झुटो नबोल। एका देशमा एउटा केटो थियो। उसको नाम रामु थियो। ऊ कक्षा २ मा पढ्थ्यो। उसलाई पढ्न अल्छी लाग्थ्यो। कक्षामा ऊ के के भनेर अरूलाई हँसाइरहन्थ्यो। उसलाई एकदम रमाइलो गर्नु पर्थ्यो। रमाइलो गर्नका लागि ऊ झुटो बोल्न पनि पछि हट्दैनथ्यो। यसो गरेर ऊ मान्छेहरूलाई झुक्क्याउँथ्यो र आफू आनन्द लिन्थ्यो।
छुट्टीको बेलामा ऊ आफ्ना तीनवटा भेडाहरू लिएर चराउन जान्थ्यो।
एक दिन उसलाई गाउँलेहरूसँग ठट्टा गर्न मन लाग्यो। उसले गाउँलेहरूलाई झुक्क्याउने विचार गर्यो। त्यसैले ऊ बेस्सरी चिच्यायो।
स्याल आयो, स्याल आयो, बचाऊ! स्यालले मेरा भेडाहरू खान आँट्यो।
उसले रोएको जस्तो पनि गर्यो। गाउँलेहरू रामुको आवाज सुनेर आत्तिए। सबैजना मिलेर हातमा आदि बोकेर रामु र उसका भेडा बचाउन आए।
ढुङ्गा र लाठा
के भयो रामु? खोइ स्याल? हामी सबै मिलेर त्यसलाई
धपाउँछौँ।
हरि काकाले भने।
हामी आयौँ, अब नडराऊ, तिम्रो भेडालाई केही पनि हुन्न।
श्याम दाइले भने। तर उता भेडाहरू त आरामले हरिया घाँसमा चरिरहेका थिए। रामु पनि मज्जाले हाँस्दै आफ्ना भेडाहरू चरेको हेर्दै थियो। एकैछिनमा गाउँलेहरूले रामुले उनीहरूलाई छकाएको कुरा बुझे। उनीहरू रिसले आगो भए। एउटा सानो केटोले आफूलाई झुक्क्याएको देखेर
कस्तो बदमास रहेछ।
भन्दै उनीहरू आआफ्ना घरतिर लागे। रामु भने आफूले गाउँलेहरूलाई मज्जाले झुक्क्याउन सकेकामा दङ्ग थियो। केही बेरपछि उसले अलि पर अनौठो आवाज सुन्यो। पहिले त उसले रुखमा चराहरू बसे होलान् भन्ने ठान्यो। तर आवाज झनै नजिक आयो। उसको सातो गयो। एउटा ठूलो र डरलाग्दो स्याल आफूतिर आइरहेको उसले देख्यो। अब उसलाई रुनु न हाँस्नु भयो। उसका खुट्टा काम्न थाले। आवाज बन्द होला जस्तो भयो। मुख सुकेर आयो। आँखा राता राता भए। उसलाई कराउने आँट भएन, तर जसोतसो बल गरेर उसले गाउँलेहरूलाई बोलायो।
गुहार, गुहार, स्याल आयो! मैले झुटो बोलेको होइन। मेरा भेडालाई स्यालले खान आँट्यो।
यतिकैमा रामुको एउटा भेडालाई स्यालले झम्ट्यो। भेडा आत्तिएर कराउन थाले। दुईवटा भेडा भाग्न सफल भए। आफ्नै आँखा अगाडि आफ्नो प्यारो भेडालाई स्यालले आहार बनाएको देखेर रामु चिच्याई चिच्याई रोयो। ती गाउँलेहरूलाई एकछिन अघिको रिस मरेकै थिएन। उसलाई फकाउन त्यहाँ कोही पनि आएनन्। ऊ रुँदै रुँदै घर फर्क्यो। उसले अबदेखि रमाइलो गर्नका लागि कहिल्यै पनि झुटो नबोल्ने कुरा बतायो। उसले गाउँलेहरूसँग माफी माग्यो।
स्कुलमा पनि उसले गुरु तथा साथीहरूलाई यो घटनाबारे बतायो। हिजोआज रामु ठट्टा त गर्छ, तर पहिलेको जस्तो झुटो बोलेर अरूलाई झुक्याउने काम गर्दैन।